विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सल्भ कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब चाहिँ गर्न नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आफ्नो साथीहरूलाई सेयर गरेर धेरैभन्दा धेरै सहयोग र माया गरिदिनु होला। ल, मैले तपाईहरुलाई आजको यस भिडियोमा मैले के सिकाउन गइरहेकी छु भने समीकरण र ग्राफ सम्बन्धी मैले तपाईलाई क्वेसन 1 को 1 नम्बरको क्वेसन सबै गरेर मैले पार्ट 1 र पार्ट 2 गराएर राखिदिइसकेँ भने मैले आज तपाईलाई क्वेसन नम्बर 2 को सिकाउने छु। क्वेसन नम्बर 2 मा मैले तपाईहरुलाई क देखि न सम्म मात्र सिकाउने छु यो भिडियोमा भने अर्को भिडियोमा मैले तपाईलाई चरिचुत्ते च देखि खुट्टेझारो झ सम्म राखिदिने छु। हेरेर माया गरिदिनु होला। कक्षा 8 का विद्यार्थीलाई एकदमै उपयोगी भिडियो हुनेछ र भिडियोलाई सुरुदेखि लास्टसम्म स्किप नगरिकन सुरुदेखि लास्टसम्म हेर्नुहोला। हजुरहरूले सुरुदेखि लास्टसम्म हेर्नु भएन भने हेर्न बुझ्नु नै छैन। मैले एकदमै स्टेप बाई स्टेप गरिदिनेछु, गरेर देखाइदिने राखिदिनेछु भिडियोमा। हजुरहरूले सुरुदेखि लास्टसम्म हेरेर माया गरिदिनु होला भन्दै म तपाईहरूलाई आजको यस भिडियोमा मैले ढिलै नगरिकन तपाईलाई मैले सिकाउन गएँ। क्वेसन नम्बर 2 ले के भनेको छ त, सरल गर्नुहोस् भनेको छ। सरल गर्नुहोस् भनेको छ। तलपट्टि फेरि तलका जोडी समीकरणलाई लेखाचित्र विधिबाट हल गर्नुहोस् र त्यसलाई जाँचेर पनि देखाउनुहोस् भनेको छ, जाँचेर हेर्नुहोस् भनेको छ। र क नम्बरको क्वेसन हामीलाई 1 नम्बरको क्वेसन र 2 नम्बरको क्वेसनमा के फरक छ भने उसमा हामीलाई एक क्वेसन बनाएर दिएको थियो भने 1 नम्बर क्वेसनमा र 2 नम्बर क्वेसनमा हामीलाई भाषा अनुसार दिएको छ। भाषालाई हामीले इक्वेसनमा कन्भर्ट गरेर इक्वेसनमा कन्भर्ट गरिसकेपछि त्यसलाई हामीले हल गर्नुपर्छ। ल हेर्नुहोस्, अब हाम्रो के भनेको छ भने दुईवटा सङ्ख्याहरूको योगफल 15 छ र फरक 5 छ भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले यहाँ मैले गरिदिन गइहालेँ। यहाँ अब हामीले सानो सङ्ख्या र सानो सङ्ख्या यक्स र ठुलो सङ्ख्या वाइ मानौँ, हामीले मान्ने हो है, वाइ मानौँ भनेपछि अब हामीलाई दुईवटा सङ्ख्याको योगफल भन्छ x plus y is equal to 15 भयो। यो के भयो त हाम्रो इक्वेसन I भयो भने यक्स प्लस यक्स फरक भनेको छ भनेपछि यहाँ x minus y is equal to 5 भयो। इक्वेसन यो के भयो त डबल I समीकरण। अब हामीलाई समीकरण आईबाट गर्नुहोस्, समीकरण आईबाट ल आईमा के छ त x plus y is equal to 15 रहेको छ भने अब हामीले यसलाई के गर्नुपर्छ भने यक्सलाई जस्तो तै राख्नुहोस्, 15 माइनस यो वाइलाई उता लैदिनुहोस्, वाइलाई उता लगेपछि यो माइनस why भयो। ल हेर्नुहोस् माइनस why भयो। अनि त्यस्तै गरेर मा हामीले के राख्दाखेरि y is equal to 5, 10, 15 राख्दा लेख्नुहोस्, राख्दा अब हाम्रो के हुन्छ भने यक्स र वाइका मानहरू के के हुन्छन् त यहाँ हेर्नुहोस्, मैले तपाईँलाई गरेर देखाइदिनेछु। ल हेर्नुहोस्, यक्स र वाइका मान, वाइमा हामीले 5 राख्दाखेरि 15 माइनस 5 भन्दाखेरि हाम्रो कति भयो त 10 भयो। 10 राख्दाखेरि 15 माइनस 10 गर्दाखेरि कति भयो त 5 भयो भने अब 15 राख्दाखेरि हाम्रो 15 माइनस 15 भनेको 0 भइहाल्यो है। ल अब त्यस्तै गरेर अब हाम्रो तसर्थ यसका बिन्दुहरू के के आयो त यहाँ हेर्नुहोस्, बिन्दुहरू 10, 5, 5, 10 र 0, 15 आयो भने अब फेरि समीकरण डबल आईबाट भन्नुहोस् है, डबल आईबाट भन्नुहोस्। अब त्यस्तै गरेर हाम्रो समीकरण डबल I के छ त x minus y is equal to 5 छ। अनि हामीले यसलाई के गर्नुपर्छ भने यक्सलाई जस्तो तस्तै राख्नुहोस्, 5, अब यो यता जाँदाखेरि प्लस भएर गयो, ब्राकेटभन्दा यताको अगाडिको माइनस उता जाँदा प्लस भएर जान्छ भने यहाँ वाइ भयो, मा 5 वाइ बराबर 5, 10, 15 राख्दा वाइका ठाउँमा कम यिनी मान राख्ने है, यक्स why गर्नुहोस्, यक्स र वाइ गर्नुहोस्। ल अब यक्स र वाइका मान के के आउँछन् त यहाँ हेर्नुहोस्, वाइका ठाउँमा 5 राख्दा भनेको छ, 5 प्लस 5 भनेको कति भयो त 10 भयो भने अब यहाँ 10 राख्दाखेरि 10 राख्दाखेरि 10 प्लस 5 कति भयो त? 15 भयो भने अब यहाँ 15 राख्दाखेरि 15 प्लस 5 कति भयो त? 20। ल, तसर्थ यसका बिन्दुहरू के के भयो त? 10, 5 भयो भने 15, 10 भयो, एउटा एउटा 20, 15 भयो है, 20, 15 भए। अब बिन्दुहरूलाई लेखाचित्रमा अङ्कन गर्दा लेख्नुहोस्। रेखाचित्रमा अङ्कन गर्दाखेरि अब हामीलाई दिएका यिनी पोइन्टहरू अब हामीले रेखाचित्रमा देखाउँछु मैले तपाईँहरूलाई गरेर। ल हेर्नुहोस्, अब यो लेखाचित्रको बारेमा त मैले तपाईँहरूलाई पहिले नै सिकाइदिइसकेको छु। अब मैले तपाईँहरूलाई यिनी बिन्दुहरू पोइन्टहरू भरेर देखाइदिन्छु। यहाँ हेर्नुहोस्, अब हाम्रो पहिलो इक्वेसन रहेको छ x plus y is equal to 15 को पोइन्टहरू के के आएको छन् त? 10 कमा, मैले तपाईँहरूलाई यसरी सजिलो हुन्छ भनेर 5 10 15 20 25 गरेर राखिदिएको छु, 1 2 3 4 नगरेर यसरी गर्ने भने हामीलाई यिनी पोइन्टहरू राख्न सजिलो हुन्छ। ल हेर्नुहोस्, अब हाम्रो 10 कमा भनेको छ, 10, 5 भनेको छ, 10, 5 यहाँ भयो, अनि 5, 10 भनेको छ, 5, 10 यहाँ भयो, 5, 10, अनि 0, 15 भनेको छ, 0, 15 हाम्रो यहाँ भयो है। ल अब तपाईँले यसलाई के गर्नुहोस् त, यिनी रेखालाई, यिनी पोइन्टहरूलाई जोड्नुहोस् है, जोड्नुहोस्। ल जोड्नुहोस्, एउटो भयो। ल ल अब यो भयो त x plus y is equal to 15 को समीकरणको लाइन भयो भने अब मेरो रहेको छ दोस्रो x minus y is equal 5 को के रहेको छ 10.5, 10, 5 भनेको छ। अब यक्सको 10 भनेको यहाँ भयो, 10, 5 यहीँ नै भयो। अब अर्को रहेको छ 15, 10 भनेको छ, 15, 10 हाम्रो यहाँ भयो है। ल हेर्नुहोस्, अब 20, 15 भनेको छ, 20, 15 यहाँ भयो। ल अब तपाईँले यिनी पोइन्टलाई पनि के गर्नुहोस्, जोड्नुहोस्। ल जोड्नुहोस्, यो पोइन्टलाई पनि यसरी जोड्नुहोस्। जोडेपछि हाम्रो यो भयो कुनको लाइनको भयो त x minus y is equal to 5 को इक्वेसनको लाइन भयो। अब हाम्रो काटिएको बिन्दु भनेको कति आयो त 10, 5 आयो है। ल साथीहरू, 10, 5 आयो। अब हामीले यही पोइन्टलाई नै राखेर हामीले के गर्न सकिन्छ, अब जाँचेर हेर्न सकिन्छ। ल हेर्नुहोस्, मैले तपाईँलाई जाँचेर पनि देखाइदिन्छु। ल हेर्नुहोस्, ग्राफमा x plus y is equal to 15 र x minus y is equal to 5 समीकरणहरू बिन्दु कतिमा काटे त 10, 5 मा प्रतिच्छेदित भएका छन्। तसर्थ यक्स बराबर 10 वाइ बराबर 5 नै के हुन् त समीकरण आई र डबल I का हल हुन्। अब जाँचेर हेर्दा, ल हेर्नुहोस्, अब जाँचेर हेर्दा x is equal to 10 comma y is equal to 5 समीकरण आईमा राख्दा x plus y is equal to, यहाँ LHS लेख्नुहोस्, x plus y is equal to 15 रहेको छ। हाम्रो समीकरण आई को इक्वेसन, समीकरण आई को हाम्रो यही रहेको छ भने अब 10 यक्स भनेको कति छ त 10 प्लस why भनेको 5 छ is equal to यहाँ 15 छ, अनि यहाँ 15 is equal to 15, यहाँ के भयो त RHS proof भयो। अब त्यस्तै गरेर फेरि यक्स is equal to 10 comma y is equal to 5 समीकरण डबल आईमा राख्दा राख्दा x minus y is equal to 5 भयो। अब यक्स भनेको हाम्रो कति छ? 10 छ, माइनस 5 is equal to 5 भयो। अब 5 is equal to 5, यहाँ के भयो त? आरएचएस प्रुफ भयो है। यहाँ एलएचएस लेख्नुहोस् ल, आरएचएस प्रुफ। यति नै हाम्रो क नम्बरको एन्सर भयो है। अब त्यस्तै गरेर ख नम्बरको रहेको छ, हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। ल त्यस्तै गरेर अब ख नम्बरको रहेको छ, हेर्न सक्नुहुन्छ। ख नम्बर क्वेसनले के भनेको छ त? दुईवटा सङ्ख्याहरूको योगफल 12 छ र ठुलो सङ्ख्या सानो सङ्ख्याको 3 गुणा ठुलो छ भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस् भनेको छ। अब मैले यहाँ तपाईँलाई इक्वेसन बनाइदिन्छु, प्रश्न अनुसार इक्वेसन बनाइदिन्छु। यहाँ सानो सङ्ख्या यक्स र ठुलो ठुलो सङ्ख्या के मान्ने त? वाइ मानौँ। अब वाइ मान्यौँ हैन। अब हामीले यहाँ सानो सङ्ख्या र योगफल भनेको छ। अब x plus y is equal to 12, यो इक्वेसन I भयो। योगफल भनेको प्लस is equal to 12 भयो है। अनि ठुलो सङ्ख्या सानो सङ्ख्याको 3 गुणा ठुलो छ भनेको छ। अब 3y is equal to x हुन्छ है। 3y is equal to x, यो भयो इक्वेसन डबल I. अब हामीले यसलाई के गर्नुपर्छ भने यहाँ हेर्नुहोस्, सरी यहाँ 3x is equal to y हुन्छ, किनभने यहाँ ठुलो सङ्ख्या सानो सङ्ख्याको 3 गुणा ठुलो छ भनेको छ। ठुलो सङ्ख्या, यो ठुलो सङ्ख्या भनेको के भयो त? वाइ भयो। वाइ अब सानो सङ्ख्याको के छ? 3 गुणा छ भने चाहिँ 3 इन्टु यक्स गर्नुहोस् सबैले। अनि हामीले लेख्नु समीकरण आईबाट, अब समीकरण आईबाट अब हामीलाई यसलाई के गर्न सकिन्छ त? यहाँ हेर्नुहोस्, x plus y is equal to 12 छ। अब हामीले यसलाई के गर्नुहोस् भने चाहिँ तपाईँले यक्स यहाँ अब यो वाइलाई जस्ता तस्तै राख्नुहोस्, 12 माइनस यक्स गर्नुहोस् है तपाईँले। 12 माइनस यक्समा यक्स बराबर 1, 2 र 3 राख्दा यक्स र वाइका मान अब के के आउँछन् त? यहाँ हेर्नुहोस्, यक्स र वाइका मान के के आउँछन् भने हो यक्समा 1 राख्दाखेरि 12मा 1 गर्दा कति भयो त? 11 भयो भने 2 राख्दाखेरि 10 भयो, अनि 3 राख्दा कति भयो त? 9 भयो है। तपाईँले घटाएर हेर्न सक्नुहुन्छ, घटाउनु होला, सजिलै छ। अनि तसर्थ यसका बिन्दुहरू के के भयो त? 1, 11 अनि 2, 10 र 3, 9 भयो है। 9 भए फेरि समीकरण डबल आईबाट, अब समीकरण डबल I हाम्रो के छ भने 3x is equal to y छ। अब हामीले यसमा डाइरेक्ट मान राख्दै हुन्छ, यक्स is equal to 1, 2 र 3 राख्दा यक्स र वाइका मान के के हुन्छन् त? यहाँ हेर्नुहोस्, यक्समा 1 राख्दाखेरि वाइ बराबर 3 भयो, अनि 2 राख्दाखेरि 2 3 6 भयो, 2 3 6 भयो, अनि 3 राख्दाखेरि कति भयो त? 3 3 9 भयो है। ल तसर्थ यसका बिन्दुहरू 1, 3, 2, 6 र 3, 9 भए अब बिन्दुहरूलाई लेखाचित्रमा अङ्कन गर्दा, ल अब लेखाचित्रमा गरेर देखाउँछु है म तपाईँहरूलाई। ल अब म तपाईँलाई लेखाचित्रमा भरेर देखाइदिन्छु। अब सुरुमा हाम्रो x plus y is equal to 12 को बिन्दुहरू के के आएछन् त? 11, 1.11 भनेको छ, 1.11 भनेको छ है, 1.11 यहाँ हेर्नुहोस्, 1.11 भनेको छ। यहाँ भएर हाम्रो 1.11 कति भयो त? यहाँ भयो है 1.11। यहाँ माथि 11 लेख्नुहोस्, यहाँ 11 लेख्नुहोस्, 1.11 त्यहाँ भयो भने अब हाम्रो रहेको छ 2.10 भनेको छ। 2.10 भनेको हाम्रो यहाँ भयो है, 2.10 यहाँ भयो। अनि 3.9, 3.9 भनेको हाम्रो 3.9 यहाँबाट 3.9 भनेको यहाँ भयो है। ल अब यिनीहरू यो लाइनलाई तपाईँले जोड्नुहोस् है, पोइन्ट पोइन्ट मिलाएर एकदम मिलाएर जोड्नुहोस् है। ल हाम्रो यो भयो, यो कुन इक्वेसन भयो त? X plus y is equal to 12 को इक्वेसनको लाइन भयो भने अब हाम्रो अर्को इक्वेसन रहेको छ 3x is equal to y। अब वाइमा के भनेको छ? 1.3 भनेको छ, 1.3, 1.3 यहाँ भयो। अनि 2.6 भनेको छ, 2.6 कहाँ भयो? यहाँ भयो 2.6। अनि 3.9 कहाँ भयो त? 3.9 यहीँ भइहाल्यो। अब तपाईँहरूले यो पोइन्टलाई यिनलाई पनि जोड्नुहोस्, यिनलाई पनि यसरी जोड्नुहोस्। अब यो हाम्रो 3x is equal to y को लाइन भयो हैन। अब यस्तै गरेर तपाईँहरूले अब हाम्रो मिड पोइन्ट भनेको ठ्याक्क बिन्दु भनेको काटेको बिन्दु भनेको त्यहाँ त 3.9, 3,9 आयो है, काटेको बिन्दु 3,9 आयो। अब यही बिन्दु पोइन्टबाटै हामीले अब इक्वेसनलाई जाँचेर हेर्छौँ। ल हेर्नुहोस् है तपाईँ। अब ग्राफमा x plus y is equal to 12 र 3x is equal to y समीकरणहरू बिन्दु 3,9 मा के भयो त? प्रतिच्छेदित भएका छन्। तसर्थ x is equal to 3, y is equal to 4 नै समीकरण I र डबल I का हल हुन् लेख्नुहोस्। अनि जाँचेर हेर्दा x बराबर 3, यहाँ 9 है, सरी, x बराबर 3, y बराबर 9 समीकरण I मा राख्दा LHS गर्नुहोस्। X plus y is equal to 12 रहेको छ हाम्रो पहिलो समीकरण। अब x ठाउँमा 3 राख्नुहोस् प्लस y को ठाउँमा 9 राख्नुहोस् is equal to 12 लेख्नुहोस्, 12 is equal to 12। RHS के भयो? प्रुभ भयो। ल त्यस्तै गरेर फेरि x is equal to 3, y is equal to 9 समीकरण डबल I मा राख्दा LHS गर्नुहोस्। 3x is equal to y छ, 3 into 3 is equal to y भनेको 9, 9 is equal to 9। RHS के भयो? प्रुभ भयो। यति नै के भयो यसको एन्सर।
ल अब ग नम्बरको हेर्नुहोस्। ग नम्बरको क्वेसनले के भनेको छ त? दुई सङ्ख्याहरूको फरक 5 छ र सानो सङ्ख्याको 5 गुणा र ठुलो सङ्ख्याको 4 गुणा बराबर छ भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस् भनेको छ है। ल यहाँ म गरिदिन गइहालेँ। यहाँ सानो सङ्ख्या यक्स मानौ, यक्स र ठुलो सङ्ख्या वाई मानौ। अब प्रश्न अनुसार हामीले के गर्न सकिन्छ भने अब हेर्नुहोस् यहाँ ठुलो सङ्ख्या र सानो सङ्ख्याको फरक भनेको छ। X minus y is equal to यहाँ कति भयो त? 5 भयो। त्यसै गरेर ए होइन, सरी, यहाँ वाइ माइनस है, ठुलो सङ्ख्याको भनेको छ यक्स, वाइ माइनस यक्स गर्नुहोस्, सरी मिस्टेक भयो, y minus x is equal to 5 भनेको छ। अब सानो सङ्ख्या 5 गुणा र ठुलो सङ्ख्या कति गुणा भनेको छ त? 4 गुणा भनेको छ। 4x is equal to 5, 5 सानो सङ्ख्या 5x is equal to 4x, 4y गर्नुहोस् है, सरी 4y। यो समीकरण आई भयो भने यो समीकरण डबल I है। ल अब समीकरण आईबाट अब हामीले यसलाई के गर्न सकिन्छ, यहाँ हेर्नुहोस्, y is equal to x y sorry y minus x is equal to 5 लेख्नुहोस्। अनि त्यस्तै गरेर अब वाइलाई जस्ताको तस्तै राख्नुहोस्, 5 प्लस यो यता जाँदा प्लस भयो यक्समा यक्स बराबर 5, 10, 15, र 20 राख्दा अब यक्स र वाइका मान के के आउँछन् त? यहाँ हेर्नुहोस् तपाईँहरूले यक्स र वाइका मान। अब यक्समा 5 राख्दा 5 प्लस 5 10 भयो, अनि 10 राख्दाखेरि 15 भयो, अनि 15 राख्दाखेरि 5 15 प्लस 5 प्लस 15 20 भयो भने अब 20 राख्दा कति भयो त? यहाँ हेर्नुहोस्, 20 राख्दा 25 भयो है। ल 25। तसर्थ यसका बिन्दुहरू के के भयो त? 5, 10 अनि 10, 15 अनि 15, 20 अनि 20, 25 है भए। अब फेरि समीकरण डबल आईबाट, समीकरण डबल आई कति छ त? 5x is equal to 4y छ। अब यो यक्सलाई जस्ताको तस्तै राख्नुहोस्, is equal to 4y upon 5 गर्नुहोस्, मा y बराबर 5, 10, 15, 20 राख्दा अब यक्स र वाइका मान के के आउँछन् त? यहाँ हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, अलि ध्यान दिएर हेर्नुहोला। ल अब वाइमा 5 राख्दाखेरि 5 कति भयो त? 5 इन्टु 4 भनेको 20 भयो, 20 अपन 5 भनेको 4 भयो है। ल अब 10 राख्दाखेरि कति भयो त? 10 दशम 40 भयो, अनि 5 आठा 40लाई 5ले कति फेर जान्छ त? भाग 8 फेर जान्छ है। ल अब त्यस्तै गरेर फेरि अब यहाँ 15 राख्दा 15 चौको 60 भयो, 60लाई 5ले कति फेर गयो त? ल हेर्नुहोस्, अब 15ले 60लाई 5ले 60लाई कति भयो, कति फेर गयो त? 12 पञ्चे 60 भयो, 5ले 12 5 12 जा 60 भयो। अनि फेरि यहाँ 20 राख्दा कति हुन्छ त? 20 चौको 80 भयो, 80ले 5ले भाग गर्दा कति हुन्छ त? 8 पञ्चे 40 भयो, 8 पञ्चे 40, 8 8 जोड 16 भयो है। ल अब तसर्थ यसका बिन्दुहरू के के भयो त? 4, 5 अनि 8, 10 अनि 12, 15 अनि 16, 20 भयो है। भए। अब बिन्दुहरूलाई लेखा चित्रमा अङ्कन गर्दा लेख्नुहोस् है।
अब दिएको समीकरणहरूबाट आएका बिन्दुलाई अब ग्राफ चित्रमा देखाउने है। ल हेर्नुहोस्, अब मैले तपाईलाई y minus y x minus यहाँ y minus है, सरी यहाँ y minus x है, y minus x, y minus x is equal to 5, 10 भनेको छ। अब यहाँ हेर्नुहोस्, 5, 10 भनेको कति छ त? यहाँ हेर्नुहोस्, 5, 10 भनेको त यहाँ भयो एउटा, अनि 10, 15 भनेको यहाँ भयो भने, अनि 15, 20 भनेको यहाँ भयो, अनि 20, 25, 20, 25 भनेको यहाँ भयो। ल अब हाम्रो पहिलो क्वेसनको बिन्दु भरेर भ्याइयो। ल हेर्नुहोस्, अब यसलाई जोड्नुहोस्, मिलाएर जोड्नुहोस् है। ल मिलाएर जोड्नुहोस्। अब हाम्रो यो कुन इक्वेसन भयो त? y minus x is equal to 5 को भयो। अनि त्यस्तै गरेर फेरि अर्को रहेको छ 5x is equal to 4 को। 5x is equal to 4 को के आएको छ त? अब 4.5 भनेको छ। अब 4.5 भनेको हाम्रो यत्न हुन पर्यो, अनि 8.8, 10 भनेको छ। 8, 8 8 भनेको हाम्रो यत्न हुनु, ल यत्न भयो 8, 8, 10 भनेको छ, यहाँ भयो 10। अनि त्यस्तै गरेर 12, 15 भनेको छ, 12, 15 भनेको छ, 12 यहाँ भयो हाम्रो, 10 11 12 यहाँ भयो, 12, 15 भनेको हाम्रो यत्क भयो है। ल अब 16, 20 भनेको छ। अब 16 भनेको यत्न भयो, 16, ल 16 17 18 19 20, 16 भनेको हाम्रो यत्न भयो, 16, 20 भनेको छ, 16, 20 हाम्रो यत्क भयो। ल अब तपाईहरुले यसलाई टक्क मिलाएर जोड्नुहोस् है। ल यसलाई मिलाएर जोड्नुहोस्। तपाईले जोड्दाखेरि यसलाई यहाँ सरी यहाँ 16 कमा भन्दा त 16 त नजिकै हुन्छ नि त, त्यही भएर अलि पर लैएछ कि यसलाई अलि यता लैजाऊँ है। ल 16 कमा यत्न हुन्छ है, 16 कमा 20 कति भनेको छ, 20 भनेको छ, 16, 20। ल अब यसलाई तपाईले मिलाएर जोड्न सक्नुहुन्छ। ल ल मिलाएर जोड्नुहोस् है। मिलाएर जोड्दाखेरि हाम्रो प्रतिच्छेदन कहाँ भयो त? यहाँ भयो हैन। अब हाम्रो प्रतिच्छेदन कति भयो त? 20, 20, 25मा भयो, प्रतिच्छेदन 20, 25मा भयो। यो कतिको लाइन भयो त? 4 5x is equal to 4y को लाइन भयो। ल अब मैले तपाईलाई ग्राफ चित्रमा गरेर देखाइदिएँ, अब मैले तपाईलाई जाँचेर देखाइदिन्छु है। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू।
ल अब ग्राफमा y minus x is equal to 5 र 5x is equal to 4y समीकरणहरू बिन्दु कति रे 20, 25 मा प्रतिच्छेदित भएका छन्। तसर्थ x is equal to 20, y is equal to 25 नै समीकरण I र डबल I का हल हुन् भनेको छ है। अब जाँचेर हेर्दा x बराबर 20, y बराबर 25 समीकरण आईमा राख्दा, समीकरण आईमा राख्दा LHS गर्नुहोस्। अनि LHS गरेर अब समीकरण आई के छ त हाम्रो y minus x is equal to 5 छ। अब y भनेको हाम्रो 25 भयो माइनस 20 is equal to 5 भयो है। 5 माइनस 5 5 is equal to 5, 25 minus 20 भनेको 5 भयो is equal to 5 भनेको RHS के भयो त प्रुभ भयो। अब फेरि x is equal to 20, y is equal to 25 समीकरण डबल आईमा राख्दा अब डबल I हाम्रो समीकरण 5x is equal to 4y छ अनि 5 into 20 is equal to 4 into 25 भनेको छ है। 5 दुना 10 100 भयो अनि 25 चौको कति भयो त 100 भयो। यो LHS भयो भने यो RHS के भयो त प्रुफ भयो। यति नै के भयो त यसको एन्सर। ल अब त्यस्तै गरेर मैले तपाईलाई घ नम्बरको गरिदिन्छु। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू घ नम्बरको प्रश्न है।
ल हेर्नुहोस्, हाम्रो घ नम्बरको क्वेसनले के भनेको छ? 3वटा कापी र 4वटा कलमको मूल्य रु 200 पर्छ र 5वटा कापी र 2वटा कलमको मूल्य रु 240 पर्छ भने एउटा कापी र एउटा कलमको मूल्य कति होला पत्ता लगाउनुहोस् भनेको छ। यहाँ म गरिदिन गइहालेँ। एउटा कापीको मूल्य यक्स र एउटा कलमको मूल्य के मानौँ त? वाइ मानौँ। भनेपछि अब हाम्रो इक्वेसन के हुन्छ त? एउटा कापीको चारवटा कापीको मूल्य 3वटा कापीको मूल्य भनेको छ पहिला 3 यक्स प्लस चारवटा कलमको मूल्य 4y is equal to 200। यो के भयो त? समीकरण आई भयो भने अब के भनेको छ? पाँचवटा कापीको मूल्य प्लस दुईवटा कलमको मूल्य हुन्छ 2y is equal to कति पर्ने छ त? रु 240। यो इक्वेसन डबल I भयो। ल अब त्यस्तै गरेर फेरि ल समीकरण आईबाट अब आई समीकरण के छ हाम्रो? 3x plus 4y is equal to 200 छ, 200 छ। अब यसलाई हामीले के गर्न सकिन्छ त? यहाँ हेर्नुहोस्, अब हामीले यसलाई के गर्न सकिन्छ? ल हेर्नुहोस् है तपाईँहरूले। अब यो 3 यक्सलाई जस्ताको तस्तै राख्नुहोस्, 200 अपन 4y गर्नुहोस् है। ए सरी, 200 माइनस 4y गर्नुहोस्। अनि यहाँ मिस्टेक भएको छ, सरी। अनि यक्सलाई यता राख्नुहोस्, is equal to 200 minus 4y upon 3 गर्नुहोस्। मा वाइ बराबर 5, 10, 15 र 20 राख्दा लेख्नुहोस् है, राख्दा यक्स र वाइका मान के के आउँछन् त? यहाँ हेर्नुहोस्, यक्स र वाइका मान। अब वाइमा 5 राख्दाखेरि कति हुन्छ त? यहाँ हेर्नुहोस्, 5 राख्दाखेरि वाइमा 5 राख्दाखेरि ल हेर्नुहोस् है, यहाँ 5 राख्दाखेरि के हुन्छ त? यहाँ हेर्नुहोस्, 200 माइनस 4 इन्टु 5 गर्नुहोस् अपन 3 गर्नुहोस् है। 200 माइनस 5 चौको 20 भयो, अपन 3 भयो, 3 भयो। अब फेरि तपाईँले ल अब तपाईँले के गर्नुहोस् भने 200मा 20 घटाउँदा 180 भयो। यसले कति फेर जान्छ? 3 छका 18, 60 भयो है। ल अब यहाँ 60 60। अब 10 राख्दाखेरि कति भयो त? यहाँ हेर्नुहोस्, 10 राख्दा अब 200 माइनस 4 इन्टु 10 अपन 3 भनेको छ, is equal to 200 minus 40 upon 30 भनेको छ, 160 अपन 3 भनेको छ। अब यसले कति फेर गयो त यहाँ? ल 160 3ले 160 भागा 3, 3 पञ्चे 15, 3 पञ्चे 15 माइनस 1 गर्नुहोस्। अनि यो जिरोलाई झार्नुहोस्, यहाँ 10 भयो, 3 3 9 भयो, 3 3 9, 9 अपन कति हो त यहाँ? 1 भयो। 10मा 9 घटाउँदा 1 भयो। अब यहाँ पोइन्ट राखेर यहाँ 0 थप्नुहोस्। अब फेरि कति भयो त? 3 3 9 भयो, 9 भयो। अब फेरि यहाँ 1 भयो, अनि फेरि यहाँ 0 राख्नुहोस्। गर्दा 3 53 पोइन्ट कति भयो त? यहाँ 53 5 53.333 आउँछ है, 53.333 आउँछ है। अब 15 राख्नुहोस्। अब 15 राख्दाखेरि तपाईँले कति आउँछ त? यहाँ हेर्नुहोस्, 15 राख्दाखेरि 46.666 आउँछ, क्यालकुलेटर हान्नु होला। अनि 20 राख्दाखेरि कति आउँछ त? 40 आउँछ है। ल अब तसर्थ यसका बिन्दुहरू के के भयो त? 60, 5 भयो एउटा 5 3 53.33, 10 भयो, अनि एउटा 46,66, 15 भयो, अनि अर्को कति भयो त? 40, 20 भयो है। ल अब फेरि समीकरण डबल I बाट, समीकरण डबल आईबाट। अब हाम्रो समीकरण डबल I कति छ त? 5x minus plus 2y is equal to 240 छ। ल अब हामीले यसलाई के गर्नुपर्छ भने, ल हेर्नुहोस्, 5x जस्ताको तस्तै राख्नुहोस्, 240 माइनस यसलाई उता ल्याइदिनु 2y भयो। अब x is equal to 240 minus 2y upon यो यताको गुणन यता गरेर के गर्न जान्छ भाग गर्न, मा y बराबर 5, 10, 15 र 20 राख्दा भन्नुहोस् है, राख्दा अब यक्स र वाइका मान के के आउँछन् त? यहाँ हेर्नुहोस्, मैले गरिदिन गइहालेँ। यक्स र वाइका मान, यक्समा वाइमा 5 राख्दाखेरि यक्स बराबर 46 आउँछ। तपाईँले क्यालकुलेटर गर्नुहोला, यहाँ क्यालकुलेटर गर्नुहोला, मान यसमा राख्नुहोला, 5 राख्नुहोला, 5 राखेर र गर्नुहोला है। ल अब 10 राख्दाखेरि 44 आउँछ, अनि 15 राख्दा 42 आउँछ भने 20 राख्दा तपाईँको कति आयो त? 40 आउँछ। क्यालकुलेटर गर्नुहोला, तपाईँले क्यालकुलेटरमा हान्नुहोला, त्यति त हजुरले गर्न सक्नुहुन्छ होला, क्यालकुलेटर त हान्न सक्नुहुन्छ होला। ल तसर्थ यसका बिन्दुहरू कति भयो त? 46, 5, 44, 10 अनि 42, 15 र 40, 20 भयो है। ल अब बिन्दुहरूलाई लेखा चित्रमा अङ्कन गर्दा है, गर्दा अब लेखाचित्रमा मैले तपाईँलाई गरेर देखाइदिन्छु। ल हेर्नुहोस्, ल अब मैले तपाईँहरूलाई ग्राफ चित्रमा गरेर देखाइदिन्छु। ल हेर्नुहोस् है, पहिलो इक्वेसनको हाम्रो ग्राफ चित्रमा के के छ त यहाँ हेर्नुहोस्। अब 60, 5 भनेको छ, 60, 5 भनेको छ है। 60 कहाँ छ हाम्रो? यहाँ छ। ल हेर्नुहोस् है, 60, 5 भनेको छ, यहाँ भयो 60, 5 है। अनि 53.33, 10 भनेको छ। अब 53.33, 10 भनेको छ, 33 यत्नै भयो, 10 यहाँ भयो है। ल ल अनि फेरि 46, 46, सरी यो भएन, यहाँ 53 भएछ, 56 भएछ है, सरी। अब यहाँ 53 भनेपछि यहाँ भयो कि 53 50 51 52 53, 53, 10 भनेको छ है, 53.33, 10 भनेको छ। अनि 46, 45 46, ल 46, 66, 46.66, 15 भनेको छ, 46.66, 15 भनेको छ। ल यहाँ भयो है, 46, 15, यहाँ 15 यहाँ छ है, 15 सिधा हेर्नु होला तपाईँहरूले। अनि त्यस्तै गरेर 40, 20 भनेको छ, 40, 20 यहाँ भयो है। ल 40, 20। अब तपाईँहरूले यसलाई मिलाएर जोड्नुहोस् है, मिलाएर के गर्नुहोस्, जोड्नुहोस्। ल अब यसलाई तपाईँले मिलाएर यहाँ जोड्नुहोस्। मिलाएर जोडिसकेपछि यो 46 कमा यहाँ गर्नुहोस् है, 46 कमा कति 53 कमा कति कति भनेको छ, यो यति गर्नुहोस् तपाईँले। यहाँ मिलेन, त्यही भएर त्यस सिधा ढर्को काट्न मिलेन, त्यही भएर त्यहीँ गर्नुहोस् है, त्यति गर्नुहोस्, केही हुन्न, मिस्टेक हुन्न, त्यति गरे नि। ल यहाँ भयो है। ल अब यो कुनको लाइन भयो त? 3x plus 4y is equal to 200 को लाइन भयो। अब हाम्रो अर्को लाइन छ भनेको 46, 5 भनेको छ। अब 45 46, 5 भनेको छ हाम्रो, 46, 5 भनेको यति गर्नुहोस्। अनि 44, 10 भनेको छ, 44, 10 यहाँ गर्नुहोस्, 44, 10। अनि 42, 44, 44 कमा भनेको छ। ल रोक्नुहोस् है, 44, ल 44लाई अलि पर गर्नुहोस्, 44 यहाँ गर्नुहोस्, 44, 10 यहाँ भयो भने अब 42, 15 भनेको छ, 42, 15 तपाईँले यहाँ गर्नुहोस् है, 42, 15 गर्नुहोस्। अनि ल हेर्नुहोस्, अब 46, 5 यहाँ भयो भने अब कति भनेको छ, 46, अब 44 40, 10 भनेको तपाईँले यहाँ गर्नुहोस्। 40, 10 भनेको यसमा 45 यहाँ नजोड्नुहोस्, अलि अलि यो यतापट्टि सानो दरको छ है, त्यति नै लेख्नुहोस् है। ल अब त्यस्तै गरेर फेरि 42, 42, 15 भनेको यहाँ भइहाल्यो, अनि 40, 20 भनेको त्यहीँ नै भइहाल्यो। र अब तपाईँहरूले यसलाई पनि के गर्नुहोस्, मिलाएर जोड्नुहोस्। ल यसलाई मिलाएर जोड्नुहोस्। तपाईँले मिलाएर जोड्दाखेरि तपाईँको भयो यस्तो। अब यो कुन इक्वेसन भयो त? सरी, यहाँ यताको यता भएछ कि यो इक्वेसन भयो, यो इक्वेसन भयो भने यो इक्वेसन फेरि के भयो त? 5x plus 2y is equal to 240 को लाइन भयो है। अब हाम्रो मिड पोइन्ट भनेको यही नै भइहाल्यो। कति भयो त? 40, 20 है। 40, 20 हाम्रो मिड पोइन्ट भयो, मध्यबिन्दु प्रतिच्छेदन बिन्दु भयो है। ल अब त्यस्तै गरेर मैले तपाईँहरूलाई जाँचेर देखाइदिन्छु। ल हेर्नु होला विद्यार्थी भाइ बहिनीहरू, ग्राफमा 3x plus 4y is equal to 200 र 5x plus 2y is equal to 240 समीकरणहरू कति रे? 40, 20 मा के भएका छन् त? प्रतिच्छेदित भएका छन्। तसर्थ यक्स बराबर 40 अनि वाइ बराबर 20 नै समीकरण आई र डबल I का हल हुन्। लेख्नुहोस्। अब जाँचेर हेर्दा यक्स बराबर 40 कमा वाइ बराबर 20 समीकरण आईमा राख्दा, अब समीकरण आई के छ त? 3x plus 4y is equal to 200 छ है। ल अब LHS लेख्नुहोस् अनि 3 into 40 plus 4 into 20 is equal to 200 भनेको छ। 3 चौको 12 कति भयो त? 100, 3 चौको 12 120 भयो, प्लस 4 दुना 8 80 भयो है, is equal to 200। 200 यहाँ के आयो त? 200, 120 र 80 जोड्दा 200 प्लस is equal to 200। RHS के भयो त? PROVED prove भयो। अब त्यस्तै गरेर फेरि यक्स बराबर 40 र वाइ बराबर 20 समीकरण डबल आईमा राख्दा गर्नुहोस्। अब समीकरण डबल I के छ त हाम्रो? 5x plus 2y is equal to 240 छ। 5 into 40 plus 2 into 20 is equal to 240। यो LHS गर्नुहोस् अनि 5 चौको 20 200 भयो, प्लस 2 दुना 4 40 है, is equal to 240। 240 is equal to 200मा plus 40 जोड्दा 200 भयो, 240। RHS के भयो? PROVED prove भयो। यति नै के भयो त? यसको एन्सर भयो। अब त्यस्तै गरेर अर्को 9 नम्बरको क्वेसन रहेको छ, लास्ट क्वेसन। ल हेर्नुहोस्, 9 नम्बर क्वेसनले के भनेको छ? बाबुको उमेर छोरीको उमेरको तेब्बरमा 3 कम छ। यदि बाबु र छोरीको उमेर बिचका फरक 37 वर्ष भए उनीहरूको उमेर पत्ता लगाउनुहोस् भनेको छ। यहाँ म गर्दिन गइहालेँ। यहाँ छोरीको उमेर यक्स र बाबुको उमेर वाइ मानौँ। अब बाबुको उमेर छोरीको उमेरको तेब्बर छ भनेपछि छोरीको भनेपछि 3 यक्स माइनस, अब फेरि कति छ? 3 कम छ, 3 कम छ भनेपछि यक्स 3 गर्नुहोस्, is equal to Y गर्नुहोस् है। यो समीकरण आई भयो। अब फेरि के भनेको छ? यदि बाबु र छोरीको उमेर बिचको फरक भनेको छ। अब बाबु भनेको वाइ बुवाको र छोरीको उमेर बीचको फरक भनेको छ। बुवा भनेपछि why minus x भयो छोरी, अनि is equal to फरक भनेको 37 माइनस भयो is equal to 37। यो समीकरण डबल I भयो। अब मैले तपाईहरुलाई आजको भिडियोमा मैले तपाईहरुलाई यति नै सिकाउन गएँ, किनभने यो क्वेसन चाहिँ तपाईहरुले आफै गर्नुहोस्। मैले तपाईलाई त्यत्र चारवटा क्वेसन गर्दै, अब त्यो चारवटा क्वेसन गर्दै बापत हजुरलाई मैले यो इक्वेसन बनाइदिएँ। अब यो इक्वेसन बनाएर सल्भ चाहिँ तपाईले गर्नुहोस्, किनभने हजुरले पनि एक दुईटा क्वेसन गर्नुभयो भने हजुरले पनि जान्नु नै छ। त्यही भएर मैले तपाईलाई यो क्वेसन चाहिँ गर्न मैले तपाईलाई छोड्दै, हजुरहरूले गर्नुहोला, माथि गरेका आधारमा मैले गराइदिएका आधारमा गर्नुहोला। आजलाई म यति नै सिकाउन गएँ। हस् त, धन्यवाद। जय नेपाल।